गाइज, यो चाहिँ हरियो तरकारी डिपार्टमेन्ट है। यसमा चाहिँ इस्कुसको मुन्टा छ, यो जौको न्युरो, अनि घिउ, डल्ले खुर्सानी, जिम्बु, छ्यापी, इस्कुसको मुन्टा, फर्सीको मुन्टाहरू है त। ल।
गाडी नम्बर छ यो, यसमा लेखेको रहेछ क्या यहाँ चाहिँ होइन। पीडाको कुरा नगर साथी, हरेक रात रोएर नसुती कटाउने अवस्थामा पुगेछ जिन्दगी भनेर। यस्तो खतरा लाग्यो नि मलाई यो चाहिँ। चौताराको रेलमा लेखेको रहेछ फेरि, के ओली भएको रेल यही होला फेरि।
किनभने धेरैजना जम्मा हुँदाखेरि भोलि पैसाले खाना सबैजना अटिने, एकैचोटि खान पाइने, यो रमाइलो के। म भन्छ मासु प्रेमी, फेरि मासु साटेलाई। अरू भिना चाहिँ एकजना भिना चाहिँ त्यता बसेर खाइसकेको छ।
अलिक गरम चाहिँ लैजान नि, हल्का चाहिँ लाँदै रहेछ नि। पुरै मेरो मोबाइल नम्बर सहित आएको छ यार, सामान नम्बर दिवस लेखेर। पैसा भइसक्यो? ल हस्, धन्यवाद, फेरि भेटौँला। हस्। ल रामलाई एउटा, भिनाजु एउटा भयो। म त भिडियो।
अहिले चाहिँ हामी बस पार्कमा आएको छौँ। हाम्रो गाउँबाट सामान आइरहेको भएर हामी यहाँ बस पार्कमा, अरनिको बस पार्क जडीबुटीमा आएर भित्रै छिरेका छौँ।
यहीँ त आउँछ होला गाडी त।
बस पार्कभित्रै सामान चाहिँ अलिक टाढै आइसके जस्तो छ, अहिले नजिक चाहिँ आइपुगेको छैन, फेरि फोन गर्नुपर्ने छ।
हजुर कहाँ? ए भर्खर साँगा पो हो, डुबै गयो नि अब। अनि हामीले यहाँ बसेर चिया खाएको पैसा कसले तिर्छ नि? ल ल, ए सामान लिन आएको, सामान चाहिँ साँगामै छ अरे, मान्छे चाहिँ यहाँ यता नि जाउँ न।
अब हामी यता घुम्छौँ। यो बस्नेत डिलक्स चाहिँ हाम्रो डिलक्स होइन, यो त बस पार्कतिर हो। यो बस पार्क भएर चाहिँ हामीलाई अलिअलि सजिलो भएको छ, तर हामीलाई सामान ल्याउनु चाहिँ एकदम समस्या छ। अरनिको बस पार्कमा चाहिँ अब भाडा, सामानको भाडा निश्चित छैन। कहिले 1000 रुपियाँ एउटा सानो चिज ल्यायो भने, 2 किलो ल्यायो भने 1000 रुपियाँ मागिदिने, कहिले 1500 मागिदिने, त्यस्तो भइरहेछ होइन।
टन्नै पो ठुलो बस पार्क पो छ त अहिले त यहाँ त है। प्लेन पनि त्यहीँ माथिबाट उड्दो रहेछ, गाडी माथि माथिबाट प्लेन उड्दो रहेछ। सफा छ है। अब हामी धेरै बेर बस्नुपर्ने भयो भिनाजु, सामान लिन आएको त धेरै बेर पो बस्नुपर्ने भयो त हामी त। सामान साँगामा हामी यता अब के चिया खाने हो त भिनाजु? चिया भर्खर खाएको फेरि है, खाने भयो नि खाउँ। यो चाहिँ प्रतीक्षालय रहेछ यहाँ चाहिँ। पहिला यो संस्थापक चाहिँ उहाँ हुनुहुँदो रहेछ, अरण्यको यातायातको संस्थापक। अझ जता पनि भिनाजु भन्दा केही देखिनँ त म आज। सरसफाइ काम नै भइरहेको रहेछ, जे होस् एकदम सफा चट छ अहिले चाहिँ यो बस पार्क चाहिँ होइन। यहाँ मैले एउटा गाडीमा भेटेँ होइन, गाडी नम्बर छ यो, यसमा लेखेको रहेछ क्या यहाँ चाहिँ होइन। पीडाको कुरा नगर साथी, हरेक रात रोएर नसुती कटाउने अवस्थामा पुगेछ जिन्दगी भनेर। यस्तो खतरा लाग्यो नि मलाई यो चाहिँ। चौताराको रेलमा लेखेको रहेछ फेरि, के ओली भएको रेल यही होला फेरि।
भिनाजु त्यो चाहिँ मलाई दिनु के, मलाई यहाँ टाउकामा हालेर म लिएर हिँड्नु।
अलिक गरम चाहिँ लैजान नि, हल्का चाहिँ लाँदै रहेछ नि।
अनि सक्ने कुरा चाहिँ लाने हो कि त।
पुरै मेरो मोबाइल नम्बर सहित आएको छ यार, सामान नम्बर दिवस लेखेर। पैसा भइसक्यो? ल हस्, धन्यवाद, फेरि भेटौँला। हस्। ल रामलाई एउटा, भिनाजु एउटा। अब म त भिडियो खिचेर बस्ने है, कसरी उठाउँदो रहेछ नि हेरौँ नि त मैले।
म त के यहीँ मात्र उठाउनु त म उठाइहाल्छु।
ल हो यस्तो हो नि त। अब फेरि अर्को को आउँछ त? एकजना आउनु पऱ्यो नि त।
म त सक्दिनँ माथि भर्खर। बिरामी छु भन्छु फेरि बोक्न लाउनु।
बिरामी छु भनेर रमिलाले हँसाइ।
बिरामी छु अनि बोक्नु लाउनुहुन्छ मान्छे।
ल दुईजना झगडा नगरी आऊ।
मान्छे चाहिँ
ला कसरी गर्ने?
दिदीले ठुलो दिदीले खाजा खान दिन लाग्नुभयो। के छ खाजामा? दही चिउरा? दही चिउरा खाने ल। असारको 15 दही चिउरा खानु, साउने 15 खिर, कस्तो ठाउँमा दिल बस्यो पर्नु पर्यो पिर। ओहो, मैले त टिको लाएर फेरि गाजाले गाजाले भएर तर म खतरै ह्यान्डसम भएको छु कि आजकल।
असाध्यै राम्रो भएछ।
अनि आजको मेरो काम गराइ कस्तो लाग्यो तँलाई?
नम्बर 1।
बोलिदिनुहोस् त।
बोल्दैछु यहाँ गएर
ए ल ल, अब हामी खाजा खान्छौँ, तपाईँहरू हेर्दै गर्नुहोला। तपाईँहरू के खानुभयो? खाजा खानुभयो? ल हेर हाँस्नुभएको फेरि, ल हाँस्नुभएको फेरि, ल नखानुभएको यता आउनु, हाँसेर बस्ने है। ल धेरै हाँस्नु हुँदैन, अनुहार चाउरी पर्छ।
त्यसो गरेर हुन्छ त है।
ल ल आउनुहोस्।
यस्तो गरेर हुँदैन थियो नि है। भिनाजुले सुजी ल्याउनु भएको कोठेर छैन।
सुजी फुटेको ल्याउनु भएको छ? तेरि बर्बाद पारिहाल्नुहुन्छ नि। बिना जान्नुहुन्न कि बिचरा सोझो मान्छे।
असारको 15,
असारको 15 नै हो।
साउनको 5,
दिदी घर आएर खाकी होइनस्? ल दिदी घर आएर खाँदैछ,
साउनको 5।
उता रिया चाहिँ खाँदैछन् आफ्नै घरमा होइन। हामी चाहिँ पाहुना आएको, पाहुनालाई चाहिँ पुरै काम लागेको छन् आज फेरि होइन?
गाइज, गाउँबाट सामान आएको छ। लाई विवश बस्नेत।
तर बाइकमा त सकिन्छ नि।
विवशको फोन नम्बर यहाँ छ, कसैले मन पर्यो भने विवशलाई फोन गर्नु होला।
मलाई सिधा फोन गरेर
भिनाजुलाई पनि यदि मन पर्यो भने चाहिँ त्यही नम्बरमा फोन गर्दा भेटिन्छ। यहाँ अरू पनि बोरा छ नि है, अर्को एक बोरा विवश, अर्को बोरा दुई बोरा रहेछ।
तल बिग्रेन हो र? बिचरा त्यो मलाई गाडी सिकाउने मान्छे रहेछन्, ट्याक्सी सिकाउने मान्छे।
यो चाहिँ गाउँबाट मम्मी ड्याडीले एकदम माया गरेर सबैजनाले खाउनु भनेर पठाइसकेको सामानहरू हो होइन। गाडीमा हाल्दैसकेको रहेछ बिहान, अनि अहिले जडीबुटी गरेर भिनाजु र विवशले गरेर लिएर आइस्यो। अनि यो तरकारी चाहिँ निकालेर हामी पकाइहाल्छौँ, एक थोक तरकारी निकालेर, किनकि भरे खानु पऱ्यो नि त गाउँको ताजा।
अनि
अनि अरू चाहिँ अनि अब
ल यसमा के रहेछ? चक्कु दिन्थ्यो होइन?
अलिकति तरकारी मात्रै निकालेर अहिले हामी देखाउँछौँ होइन, त्यसपछि अहिले एकछिनमा फेरि गर्छौँ।
मेरो त हातमा के भएछ है? कट्टु भइरहेको छ। अब आयो यो डल्ले खुर्सानी हो,
डल्ले खुर्सानी है। अनि त्यसपछिबाट यहाँबाट के छ, यो प्याकेट च्याप्दिएँ है मैले, यो प्लास्टिक चाहिँ, यो चाहिँ गाईकै शुद्ध, यो प्लास्टिक च्यात्तिने गाँठै पारेको प्लास्टिकको छ।
बट्टा भटी आएको आइछ है। च्यातिउँ च्यातिउँ। घिउ, गाईको घिउ आयो चाहिँ।
घिउ, यो चाहिँ जिम्बु सुकाएको है, यो यस्तो जिम्बु सुकाएको, यो चाहिँ घिउ है।
ए जिम्बु सुकाएको रहेछ। ल यो पनि घिउ हो।
तरकारी
तरकारी केलाउँदैछ एउटा फेरि। इ
घिउमा चाहिँ यो के लागेछ, ओ गाईको बुत्ला लागेछ।
घिउमा चाहिँ बाहिरबाट होइन, निङ्ग्रोको प्लास्टिक हो।
अब यो चाहिँ के हो है,
मुन्टा।
यो के को मुन्टा हो?
खरबुजाको।
खरबुजाको हो? हो त, खरबुजाको रहेछ। अब यो पनि के रहेछ,
दुईटा मुन्टा, यो पनि यो इस्कुसको मुन्टा रहेछ फेरि।
त्यही राखौँ न फिजारौँ न।
यो इस्कुसको मुन्टो आयो फेरि। यो के को मुन्टो आयो फेरि? इस्कुसको मुन्टा। त्यसतिर निकाल्दै हो, त्यही गर्ने बानी छ कि फेरि।
ल अहिले एकछिन फिजाएर अनि देखाउँला नि त भिडियो है त।
मुन्टा माथि
गाइज, यो चाहिँ हरियो तरकारी डिपार्टमेन्ट है। यसमा चाहिँ इस्कुसको मुन्टा छ, यो गाउँको न्युरो, घिउ, डल्ले खुर्सानी, जिम्बु, छ्यापी, इस्कुसको मुन्टा, फर्सीको मुन्टाहरू है त। ल यति रहेछ यसमा चाहिँ। ल अहिले एक पल्ला यसको म्यानेज गरौँ अनि अर्को दरको।
अब अर्को धोक्रोको बाँकी छ।
ल
ल एक लटको सकियो।
ल्याउँ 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 ल्याउँ। टिका लाएर फेरि आज गाजलको टिका लाएर आँखा लाग्छ भनेर कस्तो पो छ विवशलाई।
अब आयो
गाइज, अब गाउँबाट पठाएको सामान सबैजना बाँडीचुँडी खानुपर्छ होइन। अनि तपाईँहरूलाई को कोलाई के के खान मन लाग्छ मेसेज गर्नुहोस्, हामी ल्याइदिन्छौँ। होम डेलिभरी सिस्टम छ।
डेलिभरी चार्ज फ्री, अरूको सामानको चाहिँ पैसा लाग्छ।
सम्पर्क यसो यो नम्बरमा गर्नु होला। तपाईँहरूलाई के यो मासुसँग साट्न मन छ भने सिधै मलाई फोन गर्नु होला।
अनि हाम्रो त्यो के दाइ होइसिन्थ्यो नि, विनोद जङ बस्ने दाइले तिमीहरूको सामान त गाउँबाट ल्याउँछौ है सधैँ भन्दै होइसिन्थ्यो, दाइलाई खासै ल्याउँदैनौ है दाइ भन्दै थियौँ।
यही देखेर नि होला भन्दा भन्दै आज सामानै आइपुग्यो फेरि टन्नै।
ठ्याक्कै दाइ पनि आज हङकङ पुगिस्यो होला यतिखेर।
दाइ हङकङ पुग्नु होला है, पुगेर फोन गर्छु भन्नुहुन्थ्यो के अरे, आफू व्यस्त भएँ यता फेरि। यसमा हेरौँ है के रहेछ।
गाजलको टिका खै हेरौँ एकचोटि अनुहार।
गाजल टिकी माया साह्रै सुहाउँछ। ओ यहाँ पनि छ नि
ल ठिक छ ठिक छ ठिक छ। ल निउरे सकाएर चाहिँ क्या अझै
कर्कलो
हिजो बेलुका के खायो भन्छ त्यो कर्कलो खाएको भनेको मम्मीलाई मिठो हुन्छ नि, साह्रो मिठो लाग्छ मम्मी भनेको। बिहान टिपिस्यो होला है मम्मी हेर, मम्मी कस्तो दुःख गर्छिन्छ अनि त्यही भएर
बिहान त्यता हिँडिहाल्नु भएको छ नि मम्मी।
हो, यस्तो त्यही भएर सामान भन्नै मन लाग्छ कि
पो पिर लाग्छ कि सामान नपठाइसो भन्न मन लाग्छ कि। अनि
यति गर्नुहुन्छ नि।
अब यो के के रहेछ अहिले खोलेपछि देखाउँछौँ है त।
अझै छ नै,
ल गाइज यो फेरि अर्को बोराको माथिल्लो पार्टमा है एउटा खोलिसक्यौँ होइन अघिदेखि यहाँको हरियो तरकारीहरू। त्यसपछि यसमा के छ यो सस्पेन्स, यसमा चाहिँ आलु रहेछ है, गाउँको आलु।
यस पनि खोलिहालौँ न यहीँ।
यसमा नि आलु नै रहेछ। यसमा चाहिँ यो सुकाएको कालनिउरो, यो तिते, यो कर्कलो,
त्यो पनि कर्कलो, तिनवटा कर्कलो छ,
यो सुकाएको खुर्सानी, यो हरियो मकै भुटेर लसुन अनि प्याज
सँगै रहेछ। तरकारी एकदम धेरै रहेछ।
खाने।
तरकारी चाहिँ अब यो धेरै दुःख गर्नुहुन्छ अनि ल्याइ पठाइदिनु भन्नै मन लाग्दैन है। ओहो लो आलु आयो हिमालीका पुरै बुकमामा फलेका लेखका आलु, तर यसमा अलिकति पानी पसेछ, कताबाट पस्यो।
आलु वेदर बानी
अर्कोमा नि छ नि
त्यही त
लेखेका आलु, एउटामा अलिक ठुला छन्, एउटामा अलिक साना छन्, अलिअलि भिजेछन् पनि कता कति।
छान्दाखेरि त्यस्तो भएको होला।
आलु आयो, आलु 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 आलु। बिना चाहिँ मुसु मुसु हाँस्दै के गर्दै हुनुहुन्छ?
गाउँको सिमी,
गाउँको सिमी
गाउँको मकै,
कोसेली हो नि।
हजुरहरूलाई हो यताको यता आलुहरू के खाँदै यो?
हाम्रो चाहिँ सामानहरू मिलाइसकेर तरकारीहरू
सबैजना दिदीहरूलाई नि अलिअलि पोको पार्यौँ, हामी नि पोको पार्यौँ।
सबैलाई भोक पायौँ।
एउटा दिदीले यहाँ यसरी फिजासेको छ अलिअलि,
अर्को दिदीको पोका त्यहाँ छन् हौ,
अर्को दिदीको पोका आलु र तरकारीको पोका।
तरकारी माथि आलु तल। अनि यो
हाम्रो नि पोको पारेर लगाउन थालेछौँ हामीले। मम्मी ड्याडीले सबैजना छोराछोरीले मिलेर खाउन् भनेर पठाइसकेको। अनि यो पनि मम्मी ड्याडीले पठाइसकेको मकै,
अनि यो गाउँबाट आएको मकै हो। अनि सबै चिज पठाउनु भएछ,
यो चाहिँ मम्मी ड्याडीले भुटेरै पठाइसकेको रहेछ, हामीले तताएर खाएको है।
सबै चिज पठाउनु भएछ, एउटा चिज पठाउनु भएन त मासु।
के चाहिँ
अनि किनेर ल्याइयो।
अनि
अहिले मासु पाक्दैछ।
मासु पाक्दैछ। यो गाउँको खसीको मुन्टा पाकिसक्यो, यो भुजा पाक्यो, यो गाउँकै मकै, यो गाउँकै सिमी, यो गाउँकै दाल। यस्तो हतार भयो कि हस्याङ फस्याङ है, लाइन गएर अघि लाइन गएर होइन त, अघि लाइन गएर कस्तो बिजोग भयो बिचमा है। यो आलु खनाउने बेलामा, आलु भाग्ने बेलामा त है बिजोगो भयो नि हाम्रो।
लाइन गरेर बिजोग भयो नि, आधा झ्याप्पै। कान्छा दिदी भिना चाहिँ सामान बोकेर हिँडिहाल्नु भयो,
कान्छा दिदी भिनाजु घरमा पाहुना भइसिन्थ्यो, अनि उहाँहरू फेरि नजिकै पनि हो, गइहाल्छु।
आफ्नो सेवा सुविधा लिएर लाग्नुभयो। माइलो भिनाजु र माइली दिदी यता,
ऊ माइली दिदी ठ्याक्कै आइपुगिहाल्छु।
माइली दिदी मात्रै भन्नुपर्छ यो, म कस्तो गरेर हाँस्थेँ।
मकै मकै
अनि
ठुलो दिदी चाहिँ यता बिरामी भएर औषधि खाएर अलि औषधिले अलिक काम गर्न थालेपछि अनुहार अलिक तन्दुरुस्त पारेर ए
टाउको दुखेको अरे हिजो धेरै रक्सी खाइदिएँ नि त।
सधैँ
हिजो बेलुका
के को टिका लगाएको
दिवसले यस्तो हँसाइसक्यो होइन, त्यो टिमुरको रक्सीले एक बिर्को खायो भने पेट सुम्म हुन कम गर्छ नि त होइन। एक बिर्को खानु पऱ्यो विवश खाइसो हल्ले पनि भनेर भने होइन। के गर्छ थाहा छ, म त गिलासमा खान्छु, एक बिर्को भए पनि गिलासमा भनेर गिलास लिएर गएर थापिछु। खाने चाहिँ एक बिर्को रे, तर गिलासमा खानु पऱ्यो अरे।
त्यो त फेरि टिमुर मात्रै होइन नि, कोदो मिक्स छ।
होइन मैले कहाँ खाएँ रक्सी, रक्सीको औषधि नै भयो भने रक्सी चाहिँ खान्न क्या म।
तर त्यो अनि गिलास लिएर आइसो, मलाई डर लाग्यो फेरि दिनलाई, तर मैले चाहिँ एक बिर्को खाएँ, कस्तो पेट टक्क सन्चो गर्दो रहेछ के त्यो रक्सीले चाहिँ होइन।
त्यसै 5 दिन त गाउँघर सबै बस्न आएको थिएँ।
औषधि उसलाई चाहिन्छ भने चाहिँ यदि चाहिन्छ हजुरहरूलाई रक्सी भन्ने चाहिँ मसँग सम्पर्क गर्नु होला। म कोदोको होइन के अरे म टिमुरको रक्सी म अलिकति एक दुई बिरको औषधिको लागि दिन सक्छु है।
टिमुरको
त्यसपछि अरू मलाई आलु चाहिन्छ भने मसँग सम्पर्क गर्नुहोस्, फ्री डेलिभरी फ्री हो, अरू चाहिँ पैसा लाग्छ।
त्यही भएर चाहिँ हाम्रो
हाम्रो सब्सक्राइबहरू भ्युवर्सहरूलाई चाहिँ यदि लिन आउनुहुन्छ घरमा भने चाहिँ हामी चाख्न दिन्छौँ आलु।
दिन्छौँ।
रेगुलर भ्युवर्स सब्सक्राइब गर्ने कमेन्ट गर्ने मान्छेहरूलाई चाहिँ यदि खानु मन लागेको छ भने कमेन्ट गर्नुहोस् है।
ओहो, गाउँको फर्सीको मुन्टोले त कस्तो मुखै रसाउने साथी हो, हेर्नुहोस् त। मासु देखेपछि खुसी लाग्छ है, मासु देखेपछि खुसी लाग्छ मलाई त।
के खालको त ल्याएछ भाइ? बाख्राको बाख्राको कस्तो खालको
जस्तो भए नि हुन्छ क्या, केही हुँदैन।
आफ्नो भाइलाई चाहिँ माया गरेर कचौरामा ल है भाइ चाख भन्ने ल्याऊ ल्याऊ रे।
कचौरो ल्याएर फेरि उत्रै
अझ यता आफ्नो छोरोलाई चाहिँ छैन बिचरा, ऊ छोरो ठुलो ठुलो भाइलाई मात्रै हो।
दुइटै हाल्दैछ नि।
हेर रियाज भाइ छोरोको भन्दा बढी भाइको माया लाग्दो रहेछ भने थाहा पायो नि तिमीले अरुणदिनले।
हड्डी नभएकोमा भान्जालाई दिन्छु नि। कसले? यसले?
यो छोरा त पछि पाएको, भाइ त सानोदेखि हुर्काएको।
ओहो आमै, यो डाइलग हिट भयो यो भ्लगमा।
ओ मेरी बाबु,
ल
मेरी बाबु ल।
कुन डाइलग रे?
कुन dialogue?
छोराछोरी भनेको पछि पाएको रे, भाइ भनेको सानैदेखि हुर्काएको रे, त्यही भएर मामुले तिमीहरू दुईजनालाई भन्दा भाइलाई बढी माया गर्छिन्छ अरे।
Oh my God! That is very beautiful and smart.
उफ, अङ्ग्रेजी फेरि एउटाको।
मामु मासु टेस्ट गरेर दिनुहोस् न।
मिरालाई सोधौँ है त यो डाइलगको बारेमा।
ल पर्दैन त हिँडेर।
कता गइसु है?
मामु दिनुहोस् न।
अब
ऊ छैन नि त, ऊ न केटाकेटीलाई मासु छैन, भाइलाई मात्रै छ।
छैन छैन, केटाकेटीलाई छैन।
सो केटाकेटी भनेको पछि जन्मेका हुन् क्या, भाइ भनेको पहिले हुर्काएको।
म यस्तो मासु होइन अर्को।
अर्को चाहिँ अब के छ त दिनु मैले
छानी छानी पनि हुन्छ, छानी छानी लग्यो रुख पहिरोले भने जस्तो नगर न।
चाख्न भनेको
ल अब खाना खान जाउँ है सबैजना।
आज फेरि कता गाडी ठोकेर कतिजना घाइते भएछन् है चितवनतिरै बस र खानु खोर्सानी
ओहो थाहै छैन यो कुरो त मलाई। ल गाइज हाम्रो चाहिँ खाने बेला भएको छ। डाइनिङ टेबल चाहिँ हामीले सोको लागि मात्रै राख्ने गरेका छौँ,
हामी चाहिँ त भुइँमा बसेर खान्छौँ।
किनभने धेरैजना जम्मा हुँदाखेरि भुइँमा बसेर खाना सबैजना अटिने, एकैचोटि खाना पाइने, यो रमाइलो के।
ल भाइ, मेरो मासु कुन चाहिँ हो?
मा भन्छ मासु प्रेमी, फेरि मासु साटेलाई। हाम्रो भिना चाहिँ एकजना भिना चाहिँ त्यता बसेर खाइसकेको छ,
एउटा
उहाँ भिनाजुलाई मासु नभई हुँदैन।
मैले खाइसकेको हो।
गाउँबाट फेरि सबै चिज पठाइदिएछ, मासु पठाइदिएन छ। यो आजको चाहिँ डल्ले खुर्सानी गाउँकै, सिमी पनि गाउँकै, मुन्टा पनि गाउँकै, अनि
गाउँको खाना पनि त्यही हो।
हामी सबैजना पनि गाउँकै। अनि हाम्रो एउटी सानी सानो त कुनामा बसेर टुलु टुलु हेर्दैछ नि, यिनले चाहिँ मम्मीको थालमा खान्छन्, आफ्नो छुट्टै थालमा खान्नेन्,
खुवाइदिनुपर्छ।
खुवाइदिनु पर्छ।
हेर आम्मा
ओहो,
के भयो? पिरो रहेछ एकदमै।
त्यो पानी पानी चिनी घिउ
बास्ना, उसलाई बास्ना आज
के भयो रियाजलाई? अनुहार हेरेमा खै रियाज? र मैले सिँगै टोकिसकेको, पहिला विवाहलाई टोक्न त टोक्नुपर्छ नि।
नामै त अगाडि हेऱ्यो भने त्यसै गाउँको।
डेन्जर।
आमा छ्या, यसपालिको डेन्जर छ अरे के, यसपालिको डेन्जर छ अरे मम्मीले भन्दै होइसिन्थ्यो, पाकेका त रहेछन् के। ल है गाइज, म त खिच्दा खिच्दै खानै पाइनँ, ल खिच्नु अब खान गएँ, ल बाई।